प्रभु भोज छैटौं भाग। अयोग्य रीतिले प्रभु भोज खानु र प्रभु भोजलाई नचिनिकन खानुको अर्थ के हो त? अर्थात् पहिलो कोरिन्थी 11 अध्यायको 27 र 29 को अर्थ के हो त? सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। कतिपयको विचारमा यदि ईसाई साना बालबालिकाहरूलाई, येशू ख्रीष्टमा भएका साना बालबालिकाहरूलाई प्रभु भोज दियौँ भने, यदि हामीले घर परिवारमा घरेलु सङ्गतिमा प्रभु भोज खायौँ भने, यदि बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेकाहरूले प्रभु भोज खायो भने त्यो चाहिँ अयोग्य रीतिले दिएको प्रभु भोज हो रे, त्यो चाहिँ अयोग्य रीतिले प्रभु भोज खाएको हो रे, त्यो चाहिँ नचिनिकन प्रभु भोज खाएको हो रे भनेर कतिजनाले विशेष गरी पहिलो कोरिन्थी 11 अध्यायको 27 र 29 पदलाई पल्टाएर देखाउनुहुन्छ। घरेलु सङ्गतिमा र घर परिवारमा प्रभु भोज खानु चाहिँ अयोग्य रीति होइन। ख्रिस्टमा भएका ईसाई परिवारमा भएका साना बालबालिकाहरूले प्रभु भोज खानु चाहिँ अयोग्य रीति होइन। ग्रहण गरेकाहरूले प्रभु भोज खानु चाहिँ अयोग्य रीति होइन। तर यो अयोग्य रीति र नचिनिकन प्रभु भोज खानुको अर्थ के हो त? आउनुहोस् हामी कोरिन्थीकै पुस्तकबाट अर्थात् परमेश्वरकै वचनबाट हामी यो कुरा सिक्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 17 देखि हामी उता पढ्दै गयो भने यहाँ चाहिँ प्रभु भोजको विषयमा भनिएको छ। पावलले अयोग्य रीतिले प्रभु भोज खानु र नचिनिकन प्रभु भोज खानु यस विषयमा किन भने त हामीले यो कोरिन्थी मण्डलीको इतिहासले अलिकति बुझ्नु आवश्यक छ। ल ठिक छ, हामीले कोरिन्थीको मण्डलीको इतिहास थाहा नभए पनि हामी यही वचनबाट नि हामी यो कुरा बुझ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 17 देखि 18 पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 17 देखि 18। तर यी आदेश दिँदा म तिमीहरूको प्रशंसा गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। यो पदले स्पष्ट पार्यो कि यो कोरिन्थीको मण्डलीमा एकता थिएन, मिलाप थिएन। प्रभु यीशुले जब देह रगत दिनुभयो, प्रभु भोज दिनुभयो, तो एकतामा दिनुभयो। र हामीले जहिले पनि प्रभु भोज चाहिँ एकतामा खानुपर्छ, मिलापमा खानुपर्छ। तर यो मण्डलीमा एकता थिएन, मिलाप थिएन। यदि हाम्रो मण्डलीमा, कुनै पनि मण्डलीमा एकता छैन, मिलाप छैन, यदि हामी कुनै कसैसँग एकतामा रहन सकेका छैनौँ, मिलापमा रहन सकेका छैनौँ, एकअर्कालाई क्षमा दिन सकिरहेका छैनौँ, मण्डली परिवारमा न त क्षमा छ, न एकता छ, न मिलाप छ, र हामी यदि प्रभुभोज खान्छौँ भने वास्तवमा त्यो चाहिँ अयोग्य रीतिले खानु हो, नचिनिकन प्रभुभोज खानु हो। किनभने यीशुले जब प्रभुभोज दिनुभयो, प्रभुभोज दिँदाखेरि त्यहाँ एकताको कुरा छ, मिलापको कुरा छ। तर दुःख लाग्दो यो मण्डलीमा एकता थिएन, मिलाप थिएन, क्षमा दिने कुरा थिएन। किनभने यो मण्डलीमा फाटोको कुरा थियो। जब एकता हुँदैन, मिलाप हुँदैन, त्यो मण्डली फुट्दछ। मण्डलीमा एकता र मिलाप छैन भने मण्डलीमा फाटो आउँछ। आज धेरै मण्डलीमा एकता छैन, मिलाप छैन, मण्डलीभित्र एकअर्कालाई क्षमा छैन, र पनि यदि हामी प्रभुभोज खान्छौँ भने त्यो चाहिँ वास्तवमा अयोग्य रीतिले प्रभुभोज खानु हो। वास्तवमा त्यो चाहिँ नचिनिकन प्रभुभोज खानु हो। यीशुले प्रभुभोज दिँदा यो भन्नु भएन कि झगडा गरेर खाऊ, एकअर्कालाई क्षमा नदिए पनि प्रभुभोज खाऊ, तिमीहरू एकतामा नरहे पनि, मिलापमा नरहे पनि प्रभुभोज खाऊ, यीशुले भन्नु भएन। यीशुले आपसमा बाडा एकतामा रहेर, मिलापमा रहेर प्रभु यीशुले त्यो प्रभुभोज दिएको कुराहरू हामी पाउँछौँ। र क्रिस्टको देह रगतले जहिले पनि एकताको कुरा देखाउँछ, मिलापको कुराहरू देखाउँछ, एकअर्कालाई क्षमा दिने कुरालाई देखाउँछ। प्रभु भोजले कहिले पनि यो सङ्केत गर्दैन एकतामा नबस, मिलापमा नबस, एकअर्कालाई क्षमा नदेऊ, त्यो कुरा देखाउँदैन। तर जब हामी प्रभुभोज खान्छौँ, प्रभुभोजले बारम्बार त्यो कुरालाई सङ्केत गर्छ कि हामी मण्डली भएको कारणले गर्दा, यीशु ख्रीष्टको शरीर भएको कारणले गर्दा एकतामा रहनुपर्छ, मिलापमा रहनुपर्छ र एकअर्कालाई क्षमा दिनुपर्छ। र यदि हामीले एकअर्कालाई क्षमा दिएका छैनौँ, एकतामा छैनौँ, मिलापमा छैनौँ र मण्डलीभित्र हामी फाटो ल्याउने काम गर्छौँ र पनि प्रभु भोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले प्रभु भोज खानु हो र नचिनिकन प्रभु भोज खानु हो। यसको अर्थ यो हो। अझै अगाडि बढौँ। पहिलो कोरिन्थी 11 अध्यायको 19। पहिलो कोरिन्थी 11 अध्यायको 19, तिमीहरूमध्ये साँचा मानिसहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। अर्को कुराहरू, कोरिन्थीको मण्डलीमा चाहिँ साँचा मानिसहरू थिएनन्। साँचा मानिसहरू भनेको सही प्रकारले यीशुलाई पछ्याउने, सही प्रकारले परमेश्वरको वचनलाई पछ्याउने चाहिँ मानिसहरू थोरै मात्र थिए। अर्थात् नामका मात्रै क्रिस्चियन भनौँ कि नामका मात्रै विश्वासी भनौँ, फेक क्रिस्चियन, फेक बिलिभर्स यिनीहरू थिए। यिनीहरू सही प्रकारले यीशुलाई पछ्याएका थिएनन्, सही प्रकारले परमेश्वरको वचनलाई पछ्याएका थिएनन्, सही प्रकारले यिनीहरूले वचनलाई र यीशुलाई ग्रहण गरेका थिएनन्। जस्तो अहिले नेपालमा पनि नामका मात्रै फेक क्रिस्चियनहरू धेरै पाइन्छ। उनीहरूले जय मसीह भन्छन्, उनीहरूले म क्रिस्चियनहरू भन्छन्, तर उनीहरू संसारिक कुराले भरिएका हुन्छन् र उनीहरू यीशु ख्रीष्टलाई सही प्रकारले पछ्याइरहेका हुँदैनन्। भन्नुको अर्थ ख्रीष्टको स्वभाव, ख्रीष्टको चरित्र, ख्रीष्टको व्यवहार नबोकेका मानिसहरू। यदि हामीले सही प्रकारले यीशुलाई पछ्याएका हुँदैनौँ, सही प्रकारले परमेश्वरको वचनलाई पछ्याएका हुँदैनौँ, यदि हामीले यीशु ख्रीष्टलाई र उहाँको वचनलाई बुझेका हुँदैनौँ, यीशु ख्रीष्टको स्वभाव, चरित्र, व्यवहारलाई यदि हामीले आफ्नो जीवनमा उतार्दैनौँ भने, यदि हामी साँचो परमेश्वरका छोराछोरी हुँदैनौँ, साँचो परमेश्वरका पुत्र हुँदैनौँ भने यीशु ख्रीष्टको बदनाम गर्दै हिँड्छौँ, ख्रीष्टको मण्डलीको बदनाम गर्दै हिँड्छौँ, परमेश्वरको वचनको बदनाम गर्दै हिँड्छौँ र हामी साँचो रूपमा ख्रीष्टमा बनिएका छैनौँ भने, साँचो रूपले परमेश्वरको वचन आदर गरेका छैनौँ भने र पनि यदि हामी प्रभु भोज लिन्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले प्रभु भोज खानु हो, त्यो चाहिँ नचिनिकन प्रभु भोज खानु हो। किनभने कोरिन्थीको मण्डलीमा कोही साँचा थिए भने कोही झुटाहरू पनि थिए, जसले मुखले मात्रै यीशुलाई पछ्याएका थिए, मुखले मात्रै यीशुलाई आदर गरेका थिए, मुखले मात्रै परमेश्वरको वचन आदर गरेका थिए, तर भित्री चाहिँ उनीहरू अरू कुराले, संसारिक कुराले भरिएका थिए। यदि हामी साँचो परमेश्वरका पुत्र यदि बन्न सक्दैनौँ भने, यदि हामी साँचो परमेश्वरको छोरा होइनौँ भने, यदि हामी साँचो रूपले यीशुलाई पछ्याउँदैनौँ, यदि साँचो रूपले हामी परमेश्वरको वचनलाई आदर गर्दैनौँ, यदि हामी साँचो रूपले ख्रीष्टको मण्डलीलाई आदर गर्दैनौँ भने र पनि हामी प्रभु भोज खान्छौँ भने यसको अर्थ भनेको यो चाहिँ अयोग्य रीतिले प्रभु भोज खानु हो, नचिनिकन प्रभु भोज खानु हो। किनभने ख्रीष्टको देह रगतले, प्रभु भोजले हामीलाई सत्य बनाउँदछ। प्रभु भोजले हामीलाई, ख्रीष्टको देह रगतले हामीलाई साँचो रूपमा स्थापित गर्दछ। किनभने ख्रीष्टको देह रगत चाहिँ कुनै फेक होइन, कुनै झुटो होइन। प्रभु भोज कुनै बनावटी होइन, प्रभु भोज कुनै डुप्लिकेट होइन। प्रभु भोजले जहिले पनि, जब हामी प्रभु भोज लिन्छौँ, प्रभु भोजले जहिले पनि सत्यताको र विजयको कुराको घोषणा गर्दछ। यीशु ख्रीष्ट जुन क्रुसमा मर्नुभयो त्यो फेक होइन। तर हामी प्रभु भोज लिन्छौँ तर हामी फेक जीवन जिउँछौँ, यीशु ख्रीष्टमा झुटो जीवन जिउँछौँ, यीशुलाई सही प्रकारले पछ्याउँदैन, वचनलाई आदर गर्दैनौँ भने त्यो स्पष्ट छ कि हामी अयोग्य रीतिले र प्रभु भोजलाई नचिनिकन प्रभु भोज खाँदैछौँ। आज धेरै विश्वासहरू यही छन्, उनीहरूले सही प्रकारले यीशुलाई पछ्याएका छैनन्, उनीहरूले सही प्रकारले परमेश्वरको वचनलाई आदर गरेका छैनन्। उनीहरू बाहिरी बाहिरी रूपले मात्रै यीशु र परमेश्वरको वचन भनेका छन्, बाहिरी बाहिरी रूपले मात्रै उनीहरू मण्डली गएका छन्, तर भित्र चाहिँ उनीहरू संसारिक कुराले भरिएका छन्। र पनि यदि उनीहरू प्रभु भोज खान्छन् भने यसले स्पष्ट पार्दछ उनीहरू अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खाइरहेका छन्। पहिलो कोरिन्थी 11 अध्यायको 20, तिमीहरू एकसाथ भेला भएर खानपान गरेका चाहिँ प्रभु भोज होइन। म फेरि पढ्नेछु, तिमीहरू एकसाथ भेला भएर खानपान गरेका चाहिँ प्रभु भोज होइन। त्यसै गरी पहिलो कोरिन्थी 11 अध्यायको 33 र 34 पनि पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 33 र 34, यसकारण मेरा भाइयो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्खा। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरू विषयमा म आउँदा निर्देशन दिनेछु। पावलले स्पष्ट पार्दछन् कि तिमीहरूले जुन यो प्रभु भोज खाएको, यो प्रभु भोज भनेका छौँ, वास्तवमा यो प्रभु भोज चाहिँ होइन। यिनीहरूले चाहिँ प्रभु भोजलाई चाहिँ प्रेम भोजमा चाहिँ परिवर्तन गरेका थिए। यिनीहरूले घर घरबाट चाहिँ आफूले खाना बनाएर चाहिँ यिनीहरूले के गर्थे भने प्रभु भोजलाई चाहिँ प्रेम भोजको रूपमा, पार्टीको रूपमा, कुनै भोजको रूपमा चाहिँ यिनीहरूले प्रस्तुत गरेका थिए। प्रभु भोज पेट भर्नको लागि होइन। प्रभु भोजलाई हामीले कुनै पार्टीको रूपमा लिने होइन। प्रभु भोजलाई हामीले कुनै पिकनिकको रूपमा लिने होइन। प्रभु भोजलाई कुनै हामीले विवाह भोजमा कुनै भोज भतेरको रूपमा लिने होइन। प्रभु भोजलाई हामीले टन्नै खाना सम्झेर हामीले लिने होइन। प्रभु भोज त हामीले क्रिस्टको सम्झनामा लिने हो। तर कोरिन्थीको मण्डलीमा यो पद अनुसार चाहिँ यिनीहरूले प्रभु भोजलाई चाहिँ ठुलो भोजको रूपमा लिएका थिए। यिनीहरूले प्रभु भोजलाई चाहिँ एउटा प्रेम भोजको रूपमा लिएका थिए। यद्यपि प्रेम भोज भए पनि यिनीहरूले प्रेम भन्ने कुराहरू थिएन। अनि यहाँ पावलले स्पष्ट भन्दछन्, तिमीहरू एकसाथ भएर जुन खानपान गर्दैछौ त्यो चाहिँ प्रभु भोज होइन, तर त्यो चाहिँ के हो? खानपान हो। यदि आज हामीले प्रभु भोजलाई कुनै पार्टीको रूपमा लिन्छौँ, यदि हामीले प्रभु भोजलाई कुनै ठुलो भोजको रूपमा लिन्छौँ, यदि हामीले प्रभु भोजलाई कुनै एउटा प्रेम भोजको रूपमा लिन्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। किनभने क्रिस्टको देह रगत चाहिँ हामीलाई जीवनको लागि दिएको हो, उहाँको सम्झनाको लागि, उहाँको मृत्युको घोषणाको लागि दिएको हो। यीशु क्रिस्टको देह रगत चाहिँ कुनै पार्टीको रूपमा, कुनै पेट भर्नको लागि दिएको होइन। र यदि हामीले प्रभु भोजलाई पार्टीको रूपमा खान्छौँ, यदि प्रेम भोजको रूपमा खान्छौँ, कुनै ठुलो भोजको रूपमा खान्छौँ भने, यदि गलत तरिकाले प्रभु भोजलाई बुझेर हामी खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। र कोरिन्थीको मण्डलीले यही गल्ती गर्यो। उनीहरूले प्रभु भोज खाँदाखेरि उनले चाहिँ त्यो ठुलो जुन आफूले घर घरबाट जुन खानेकुरा बनाएर ल्याउँथे, उनले चाहिँ त्यसलाई चाहिँ प्रभु भोज भनेका थिए। हामी पिकनिकमा जाँदा होस् या कुनै कुरामा जाँदा होस्, हामीले आफू आफूले जब घरबाट जुन खानेकुरा बनाएर ल्याउँछौँ त्यसलाई हामी प्रभु भोज भन्दैनौँ, प्रेम भोज भन्छौँ, भोज भन्छौँ। कोरिन्थीको मण्डलीमा एउटा ठुलो समस्या के थियो भने घर घरबाट खानेकुरा बनाएर ल्याउने र खाने र त्यसपछि उनीहरूले के भने, ल यो चाहिँ प्रभु भोज हो, प्रभु भोज हो। वास्तवमा यो क्रिस्टको देह रगतको अपमान हो, क्रिस्टको देह रगतको बदनाम हो। किनभने क्रिस्टको देह रगत हामीलाई पार्टीको लागि र पेट भर्नको लागि दिएको होइन, जीवनको लागि दियो, क्रिस्टको सम्झनाको लागि दियो। यदि हामीले पार्टीको रूपमा, भोजको रूपमा प्रभु भोज खान्छौँ भने यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। अर्को कुरा, यिनीहरूकोमा प्रेम थिएन, किनभने यसका मेरा भाइ हो, खानाले एक साथ बेला हुँदा एक दोस्राले पर्खा। यसले के स्पष्ट पार्दछ भने यद्यपि यिनीहरूले प्रभु भोजलाई चाहिँ कुनै प्रेम भोजलाई यिनीहरूले प्रभु भोजको रूपमा सम्झेर खाए तापनि यिनीहरूले एक दोस्रालाई नपर्खिने, यिनीहरूले कसलाई छिटो भोक लागेछ उनीहरू फटाफट खाइहाल्ने, एक दोस्रालाई नपर्खिने। ल ठिक छ, यिनीहरूको नजरमा यो प्रभु भोजलाई ठिक होला है। यिनीहरूले के गर्थे भने खाने बेला आफ्नो आफूले घरबाट बनाएर ल्याउँथे, त्यसपछि के गर्थे भने एक दोस्रालाई नपर्खिने, जसलाई भोक लागेको छ उसले फटाफट खाने, एकअर्कालाई वास्ता नगर्ने, एकअर्कालाई प्रेम नगर्ने, यो कुरा यसमा हामी पाएको देख्दैनौँ। जस्तो हामी परिवारमा कुनै पनि खानेकुरा खान्छौँ भने एक दोस्रालाई पर्खिने गर्दछौँ, एकअर्कालाई हामी मिलिजुली बाँड्ने गर्दछौँ। हामी पहिला आफ्नो लागि सोच्दैनौँ, तर उसलाई पुगेन, उसलाई के कुरा पुगेन, हामी अरूलाई वास्ता गर्छौँ। तर यो कोरिन्थीको मण्डलीमा एक अर्काप्रति वास्ता थिएन, एक अर्काप्रति प्रेम थिएन। सिर्फ यिनीहरूको एउटै कुरा थियो, आफ्नो लागि सोच्ने, आफ्नो फाइदा हेर्ने, आफ्नो लाभ हेर्ने, आफ्नो पेट भर्ने, त्यो सोच थियो। र यदि आज पनि हामीले आफ्नो मात्रै फाइदा हेर्छौँ, आफ्नो मात्रै लाभ हेर्छौँ, मण्डली परिवारभित्र, एउटा मण्डलीभित्र यदि हामी आफ्नो मात्रै फाइदा हेर्छौँ, आफ्नो मात्रै लाभ हेर्छौँ, आफ्नो बारे मात्रै सोच्छौँ, ऊ जेसुकै होस् जतासुकै जाओस् मलाई मतलब छैन, र पनि हामी प्रभु भोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। किनभने यहाँ स्पष्ट भनेको छ, खानालाई एकसाथ बेला हुँदा एक दोस्रालाई पर्खा। त यिनीहरू एकअर्कालाई नपर्खिने, वास्ता नगर्ने, प्रेम नगर्ने, अरूलाई जेसुकै होस् आफूले आफ्नो लागि भए भइहाल्यो नि। यदि यो सोचले हामीले एकअर्कालाई वास्ता नगर्ने, प्रेम नगर्ने, मण्डलीलाई प्रेम नगर्ने, आफ्नो लागि मात्रै सोच्ने र यदि हामी प्रभु भोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। किनभने प्रभु भोजले हामीलाई क्रिस्टको देह रगतले जहिले पनि एक अर्काप्रतिको प्रेमलाई देखाउँदछ। क्रिस्टको देह रगतले प्रभु भोजले एक अर्काप्रतिको वास्तालाई देखाउँदछ। येशू ख्रीष्ट आफ्नो लागि मर्नु भएन, हाम्रो लागि मर्नुभयो। येशू ख्रीष्टले आफ्नो वास्ता गर्नु भएन, हाम्रो वास्ता गर्नुभयो। प्रभुभोजले यो कुरा देखाउँछ। र यदि हामी प्रभुभोज लिन्छौँ र प्रभुभोजको अर्थलाई बुझ्दैनौँ कि प्रभुभोजले के भन्दछ, के देखाइरहेको छ कि एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई प्रेम गर्ने, यदि हामी त्यो कुरालाई बुझ्दैनौँ र प्रभुभोज लिन्छौँ, वास्ता कसैको वास्ता हामी गर्दैनौँ, कसैको मतलब हामीले छैन भने प्रभुभोज खान्छौँ भने वास्तवमा त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। पहिलो कोरिन्थी 11 अध्यायको 21, पहिलो कोरिन्थी 11 अध्यायको 21, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ र कोही चाहिँ मद्दले मातेको हुन्छ। अघि कुरालाई म फेरि गर्न चाहन्छु, यहाँ त्यही थियो, किन खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, कोही भोकै रहन्छ। यहाँ के थियो भने आफ्नो मात्रै वास्ता थियो, अरू भोकै होस्, जेसुकै मरोस्, जेसुकै होस् मतलब थिएन, ऊ भोकै होस् जेसुकै होस् मतलब थिएन, वास्ता थिएन। र पनि यदि यो तरिकाले हामी प्रभुभोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। र कोही मद्दले मातेका थिए। स्पष्ट छ बाइबलमा कि प्रभु येशूले प्रभुभोजमा चाहिँ दाग मद्द होइन, कुनै रक्सी होइन, कुनै वाइन होइन, तर भाइन, VINE भाइन, अर्थात् दाग रस, अङ्गुरको रस प्रयोग गर्नुभएको छ। प्रभुभोजमा यीशुले स्पष्टसँग हामी बाइबलमा पाउँछौँ कि उहाँले अङ्गुरको रस प्रयोग गर्नुभएको छ, फलफुलको रस प्रयोग गर्नुभएको छ, रक्सी वा दागमद्य युज गर्नुभएको छैन, दागमद्य रक्सी प्रयोग गर्नुभएको छैन। तर दुःख लाग्दो कुरा, यिनीहरूले प्रभु भोजमा चाहिँ रक्सी पनि युज गर्नु हुँदो रहेछ, दागमत पनि युज गर्नु हुँदो रहेछ भने त्यो कुरालाई पनि यिनीहरूले के अरे इन्ट्री गरेको हामी देख्दछौँ। र टन्नै पिउने र मातिने, टन्नै पिउने र मातिने। हामीले प्रभु भोजमा रक्सी युज गर्ने होइन, हामीले प्रभु भोजमा वाइन युज गर्ने होइन, हामीले प्रभु भोजमा फलफुलको रस जुस प्रयोग गर्ने हो। र प्रभु यीशुले पनि आफूले अङ्गुरको रस प्रयोग गर्नुभयो, जुस प्रयोग गर्नुभयो। तर कोरिन्थीको मण्डलीले प्रभु भोजमा वाइन दागमद्यलाई के गर्यो, प्रयोग गरेको देख्दछौँ। र यो पनि अयोग्य रीति र नचिनिकन प्रभुभोज खानु हो। प्रभु भोजमा जुन हामीले क्रिस्टको रगतलाई सम्झेर, क्रिस्टको रगत सम्झेर हामीले जब हामी दाखरस लिन्छौँ भने हामीले यो बुझ्नु भएन कि ओहो यो चाहिँ वाइन हो, यो चाहिँ रक्सी हो। त्यो तरिकाले चाहिँ हामीले रक्सी युज गरेर, वाइन युज गरेर चाहिँ खानु चाहिँ अयोग्य रीतिले प्रभुभोज खानु हो। उदाहरण जस्तो संसारका मानिसले पनि क्रिसमस मनाउँछन्, तर त्यो क्रिसमसमा उनीहरूले स्मोकिङ गर्ने, रक्सी खाने, वाइन युज गरेको हामी देख्दछौँ। र संसारका मानिसहरूले पनि क्रिस्चियन तरिकाले विवाह गर्न खोज्छन्, त्यो विवाहमा यिनीहरूले चाहिँ वाइन युज गरेको हामी देख्दछौँ। र कोरिन्थीको मण्डलीमा पनि हामी त्यो कुराहरू देख्दछौँ। र बुझ्नुपर्ने कुरा के छ भने हामीले प्रभु भोजमा चाहिँ रक्सी युज गर्ने होइन, प्रभु भोजमा हामीले वाइन अर्थात् हामीले दागमद्य युज गर्ने होइन, हामीले प्रभु भोजमा चाहिँ फलफुलको अर्थात् अङ्गुरको रस वा जुस प्रयोग गर्ने हो। उदाहरण जसरी फलफुलको जुस रस हामीले पियो भने शरीरलाई स्वस्थ राख्छ, तर यदि हामीले रक्सी र वाइन पियो भने यसले के गर्छ, हामीलाई मृत्युतिर लान्दछ, हाम्रो परिवारलाई बाँड्ने काम गर्दछ। र हामीले प्रभु भोजमा जुन रोटीसँगै जब हामी जुन दागरस युज गर्छौँ, ओहो अब हामीले रक्सी खाए हुने रहेछ, हामीले दागमत खाए हुने रहेछ, वाइन खाने हुने रहेछ, यो प्रकारले हामी सोचेर जब प्रभु भोजलाई हामीले विकृतिको रूपमा हामी जब प्रभु भोजमा हामी रक्सीको युज गर्छौँ, वाइनको दागमध्यको युज गरेर हामीले त्यो भाँडामा घटाघट जब हामी त्यो रक्सी खाने जब हामीले एउटा रीत बनाउँछौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। प्रभुभोज पवित्र हो। यसकारण हामीले प्रभुभोजमा कहिले पनि दागमत, रक्सी वा वाइन युज गर्ने होइन, हामीले फलफुलको रस अर्थात् जुस प्रयोग गर्नु पर्दछ। उदाहरणमा यदि हामी एउटा परिवारभित्र, मण्डलीभित्र यदि सबैले सानो सानो ग्लासमा यदि वाइन पिएर मण्डलीदेखि बाहिर निक्लियो भने कस्तो देखिन्छ? सुहाउँदैन।
मुख गनाइरहेको हुन्छ रक्सीले, राम्रो देखिँदैन। अनि हाम्रो नेपालमा त यदि कुनै भी सानो सानो त्यहीँबाट चाहिँ बानी हुन्छ, मान्छेले रक्सी खान सुरु गर्छ। त्यही भएर हामीले प्रभु भोजमा विकृतिको कुरा ल्याउने होइन, खराब कुरा ल्याउने होइन। प्रभु भोजमा हामीले वाइनको कुरा ल्याउने होइन, हामीले फलफुलको जुस हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीले प्रभु भोजमा रक्सी युज गर्छौँ, तागमद युज गर्छौँ भने याद गर्नुहोस्, त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। प्रभु भोज कुनै विकृतिको लागि, कुनै ऐसो आरामको लागि, मातिनको लागि दिएको होइन। प्रभु भोज चाहिँ असल कुराको लागि, जीवनको लागि, हामीले जीवन पाऊँ, क्रिस्टसँग जोडिराखौँ, उहाँको सम्झनामा दिएको हो। पहिलो कोरिन्थी 11 अध्यायको 22, पहिलो कोरिन्थी 11 अध्यायको 22। खाना र पिउनलाई के तिमीहरूको आफ्ना आफ्नै घर छैन र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको प्रशंसा गरौँ? म कदाचित प्रशंसा गर्दिनँ। यदि हामी क्रिस्टको मण्डलीलाई आदर गर्दैनौँ, मण्डलीलाई तुच्छ ठान्छौँ, मण्डलीको अधीनतामा रहँदैनौँ, मण्डलीलाई प्रेम गर्दैनौँ र पनि प्रभु भोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। किनभने यिनीहरूले मण्डलीलाई तुच्छ ठानेका थिए। हामीले मण्डलीलाई प्रेम गर्नुपर्छ, मण्डलीलाई वास्ता गर्नुपर्दछ, मण्डलीको बदनाम गर्ने होइन, किनभने मण्डली क्रिस्टको शरीर हो। मण्डलीमा विकृतिको कुरा ल्याउने होइन, मण्डलीमा संसारिक कुरा ल्याउने होइन। यदि हामी मण्डलीमा विकृतिको कुरा, संसारिक कुरा ल्याउँछौँ, मण्डलीलाई प्रेम गर्दैनौँ, मण्डलीलाई वास्ता गर्दैनौँ, मण्डलीको लागि खालि हामी भोज मात्रै हुन्छ भने र हामी प्रभुभोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। किनभने ती व्यक्तिले मण्डलीलाई तुच्छ ठानेको हुन्छ, मण्डलीको बदनाम गरेको हुन्छ, मण्डलीको अपमान गरेको हुन्छ। किनभने वचनअनुसार प्रभु यीशु ख्रीष्टले आफ्नो शरीरलाई, मण्डलीलाई प्रेम गर्नुहुन्छ। यही मण्डलीको लागि प्रभु यीशु बलिदान हुनुभएको हो। र प्रभु भोजले, क्रिस्टको देह रगतले हामीलाई सिकाउँछ कि हामीले मण्डलीलाई प्रेम गर्नुपर्छ, मण्डलीलाई आदर गर्नुपर्दछ, मण्डलीलाई संसारिक कुरा, विकृतिको कुराबाट अलग राख्नु पर्दछ। र यो मण्डलीमा चाहिँ धनी गरिबको भेदभाव थियो। जो जो धनीहरू थिए उनीहरू एक ठाउँमा बसेर छुट्टै तरिकाले खाना खान्थे र गरिबलाई चाहिँ वास्ता गर्दैनथे। यहाँ चाहिँ धनी गरिबको भेदभाव थियो, गरिब छुट्टै धनी छुट्टै, गरिब छुट्टै धनी छुट्टै, यिनीहरू त्यस्तो भेदभाव थियो। र यदि हामीले आज मण्डलीमा जाति भेदभाव छ, धनी गरिबको भेदभाव छ र पनि प्रभुभोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। किनभने प्रभु भोजले हामीलाई, क्रिस्टको देह रगतले हामीलाई भेदभाव गर्न सिकाउँदैन। प्रभु यीशु कुनै जातको लागि मर्नुभएको होइन, कुनै बाहुन छेत्रीको लागि मात्रै मर्नुभएको, तल्लो जातको लागि मर्नुभएको होइन, त्यो बुझ्नु हुँदैन। प्रभु यीशु जातको लागि होइन, प्रभु यीशु हाम्रो लागि, सारा मानव जातिको लागि मर्नुभएको हो। र यदि हामी मण्डलीमा धनी गरिबको भेदभाव, जाति भेदभाव गरेर प्रभुभोज खान्छौँ भने वास्तवमा त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। जसले यो तरिकाले प्रभुभोज खान्छ भने पावलले भन्छ, म तिमीहरूको प्रशंसा गर्दिनँ, परमेश्वर आफैले पनि प्रशंसा गर्नुहुन्न। पहिलो कोरिन्थी 11 अध्यायको 28, पहिलो कोरिन्थी 11 अध्यायको 28, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। प्रभुभोज खाँदा हामीले आफूलाई जाँच्नु पर्दछ कि मैले कुन तरिकाले प्रभुभोज खाँदछु। कतिचोटि हाम्रो बानी हुन्छ, हामी जानी जानी गलत काम गरिरहेका हुन्छौँ, जानी जानी पाप गरिरहेका हुन्छौँ, तर प्रभुभोज खाने बेला प्रभुभोजको महत्त्वलाई नबुझिकन हामी खान्छौँ। कतिजनाको त बानी हुन्छ, 29 दिनसम्म चाहिँ उनीहरूले के गर्छन्, गलत काम सबै कुरो गरिरहेको हुन्छ र प्रभुभोजको बेला चाहिँ मात्रै रुने कराउने हुन्छ। तर हामी प्रभुभोज खाने बेला मात्रै होइन, हरेक दिन आफूलाई जाँच्नु पर्दछ। अनि कोरिन्थीको मण्डलीमा चाहिँ एउटा समस्या के थियो, उनीहरूले नजाँच्ने, म वचनमा कसरी हिँडिरहेको छु, मैले प्रभुभोज कसरी खानुपर्ने हो, म परमेश्वरको वचनअनुसार कसरी हिँड्नुपर्ने, त्यो थिएन। उनीहरू पाप गर्दै र प्रभुभोजले चाहिँ हल्का रूपमा लिइरहेका थिए। प्रभुभोजले एकदमै हल्का रूपमा, प्रभुभोजलाई कुनै महत्त्व नभएको, कुनै प्रभुभोजको कुनै महत्त्वै छैन, हल्का एउटा भनौँ न एउटा सजिलै तरिकाले उनीहरूले प्रभु भोजलाई लिइरहेका थिए। जसै प्रभु भोजलाई उनीहरूले भोजको रूपमा, दागमतको रूपमा गलत तरिकाले प्रस्तुत गरे। आज मण्डलीमा धेरै परमेश्वरका छोरा छोरीहरू प्रभु भोजले हल्का रूपमा लिइरहेका छन्। उनीहरू प्रभु भोज खाने बेला मात्रै रुने, कराउने र पश्चाताप गर्ने हुन्छन्, तर बाँकी जीवन चाहिँ उनीहरूको फेरि के हुन्छ भने फेरि पापै पापमा, पापै पापमा भइरहेको हुन्छ। तर हामीले प्रभु भोज खाने बेला मात्रै होइन, हरेक दिन आफूलाई जाँच्नु पर्दछ र मैले प्रभु भोज कसरी खाँदैछु, म क्रिस्टको देह रगतको अगाडि कसरी आफूलाई प्रस्तुत गरेको छु, मैले प्रभु भोजलाई कसरी बुझिरहेको छु, त्यो कुरा हामीले बुझ्न सक्नुपर्दछ। प्रभु भोजलाई ख्यालटट्टाको रूपमा लिने, प्रभु भोजलाई हल्का लिने, प्रभु भोजको महत्त्वलाई नबुझ्ने, जाने जाने गलत काम गर्दै प्रभु भोज लिने, गलत काम गर्दै प्रभु भोजलाई लिने, अलिकति पनि नजाँच्ने, परमेश्वरको चरणमा गएर हो मैले गल्ती गरेको छु त्यो आफ्नो गल्तीलाई नस्वीकार्ने, आफ्नो पापलाई नस्वीकार्ने, प्रभु भोजलाई एकदमै कुनै होटलमा, कुनै 5 स्टारमा गएर कुनै भनौँ न एउटा खाजा खाए जस्तै प्रभु भोजलाई त्यो तरिकाले हामी लिन्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। यदि हामी परमेश्वरका छोराहरू हो भने, पुत्र हो भने प्रभु भोजलाई जहिले पनि हामीले आदर गर्नुपर्छ। प्रभु भोजको महत्त्वलाई हामीले बुझ्नु पर्दछ। प्रभु भोजलाई ख्यालटट्टाको रूपमा लिने होइन, प्रभु भोजलाई खाजाको रूपमा लिने होइन। र हामीले प्रभु भोज खाने बेला मात्रै होइन, हरेक दिन आफूलाई जाँच्नु पर्दछ कि म कतै परमेश्वरको वचनदेखि दायाँ बायाँ त गएको छैन, कतै मैले परमेश्वरको वचनलाई र प्रभु यीशुलाई को अपमान त गरेको छैन। त्यो कुरा हामीले बुझ्नु पर्दछ। प्रभु यीशुको अपमान गरेका छौँ, प्रभु यीशुको मण्डलीको अपमान गरेका छौँ, वचनको अपमान गरेका छौँ, प्रभु भोजले हल्का रूपमा लिएका छौँ, प्रभु भोजको महत्त्व हाम्रो नजरमा कुनै महत्त्वै छैन र हामीले कहिले पनि आफ्नो गल्तीलाई, आफ्ना भुल गल्तीलाई स्वीकार्दैनौँ, आफूलाई जाँच्दैनौँ। केवल प्रभु भोज खाने बेला एकछिन रोयो, फेरि जस्तोको त्यस्तै प्रभुको वचनलाई ठट्टा गर्ने, प्रभु भोजसँग ठट्टा गर्ने, प्रभु भोजलाई वचनलाई हल्का लिने। र पनि यदि हामी प्रभु भोज लिन्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु हो। जब जब हामी प्रभु भोज खान्छौँ, क्रिस्टको देह रगत खान्छौँ, प्रभु भोजले हामीलाई सङ्केत गर्छ कि हामीले पापको कुराबाट, संसारिक कुराबाट आफूलाई अलग राख्नु पर्दछ। अब हामी पहिलो कोरिन्थी 10 अध्यायतिर पनि जाउँ। पहिलो कोरिन्थी 11 अध्यायमा मात्रै प्रभु भोजको बारेमा छैन। पहिलो कोरिन्थी यदि 10 अध्याय मैले स्पष्ट पार्दछु, पहिलो कोरिन्थी 11 अध्यायमा मात्रै नभइकन पहिलो कोरिन्थी 10 अध्यायमा, अघि 11 अध्याय गयो, अब 10 अध्यायमा जान्छु। 10 अध्यायको ब्याकअपमा पनि तपाईँ यदि 11 अध्यायको ब्याकअप 10 अध्यायमा जानुभयो भने त्यहाँ पनि प्रभु भोजको बारेमा भनिएको छ। अनि त्यसबाट पनि थाहा पाउँछु कि अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानुको अर्थ के हो। पहिलो कोरिन्थी 10 अध्यायको 14-17, पहिलो कोरिन्थी 10 अध्यायको 14-17। यसकारण मेरा प्रिय, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्दछौँ, के त्यो क्रिस्टको रगतमा हुने सहभागिता होइन र? र त्यो रोटी जो हामी बाँच्छौँ, के त्यो क्रिस्टको शरीरमा हुने सहभागिता होइन र? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। त्यसै गरी पहिलो कोरिन्थी 10 अध्यायकै 20-22, पहिलो कोरिन्थी 10 अध्यायको 20-22। त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन्, र तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? पावलले स्पष्ट गर्दछ, यदि हामी प्रभु भोज खान्छौँ, क्रिस्टको देह रगतलाई ग्रहण गर्छौँ भने हामी मूर्ति पूजाबाट अलग रहनु पर्दछ। अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानुको अर्को अर्थ यो पनि हो। यो पदले स्पष्ट पार्दछ। अनि यो पदले स्पष्ट पारेपछि कदा कदा कोरिन्थीका मण्डलीहरू मूर्ति पूजा पनि गर्ने, यता मण्डली पनि आउने, मूर्ति पूजा पनि गर्ने, प्रभु भोजलाई पनि लिने, त्यो पनि गलत तरिकाले। यदि आज हामीले मूर्ति पूजा गरिरहेका छौँ भने, मूर्ति पूजा हामी गर्दैछौँ, चाहे यहाँ दुई प्रकारको मूर्ति पूजा हुन्छ। दुई प्रकारको मूर्ति पूजा तपाईँलाई राम्रोसँगै थाहा छ। त्यही भएर यदि हामी मूर्ति पूजा गर्छौँ र पनि प्रभुभोज खान्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। किनभने जब हामी प्रभुभोज खान्छौँ, क्रिस्टको देह रगतले हामीलाई जहिले पनि परमेश्वरतिर डोर्याउँदछ। परमेश्वरले स्पष्ट भन्नुभएको छ, म बाहेक अरू कसैले पनि नमान्नु। र यसकारण हामी क्रिस्टको देह रगत खान्छौँ भने यहाँ हामीले याद गर्नुपर्ने कुरा त्यो कसको देह रगत हो? प्रभु यीशु ख्रीष्टको। यसकारण हामी यीशु ख्रीष्ट बाहेक कसैले पनि हामीले मान्दैनौँ, न त हामी मूर्ति पूजा गर्छौँ। र मूर्ति पूजा गर्दै यीशुले पनि मान्ने, अरूले पनि मान्ने, अरूको पनि पूजा गर्ने, मूर्ति पूजा गर्ने र प्रभुभोज खाने गर्छौँ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। र मूर्ति पूजा मात्रै नभइकन यदि हामीले पावलले स्पष्ट भन्दछन् कि प्रभुको कचौरा भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैन, तिम्रो प्रभुको टेबल र भूत प्रेतको टेबलबाट दुवैबाट खान सक्दैनौ। त यहाँ प्रभु भोज र प्रसादको बारेमा भनेको छ। हामी मूर्ति पूजा पनि गर्ने, प्रसाद पनि खाने, फेरि प्रभु भोज पनि खाने, यो गर्छ भने बाइबलले स्पष्ट भन्दछ त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। किनभने पावलले स्पष्ट भन्दछन्, तिम्रो प्रभुको कचौरा भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ, तिम्रो प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट पिउन सक्दैन, किनभने एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। तपाईँ र म प्रभुभोज पनि खाने, प्रसाद पनि खाने, प्रभुभोज पनि खाने, चढाएको पनि खाने, प्रभु यीशुलाई पनि विश्वास गर्ने र मूर्ति पूजालाई विश्वास गर्ने र प्रभुभोज खाने, यो गर्छ भने त्यो चाहिँ अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खानु हो। किनभने क्रिस्टको देह रगतले प्रभुभोजले हामीलाई मूर्ति पूजाबाट अलग राख्दछ। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 हामी पढ्नेछौँ। फेरि 11 अध्यायमा जानेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रातमा पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। जुन कोरिन्थीको मण्डलीले गलत तरिकाले प्रभु भोजलाई प्रस्तुत गरिरहेका थिए, अयोग्य रीतिले र नचिनिकन प्रभु भोजलाई गलत तरिकाले प्रस्तुत गरेर उनीहरूले चाहिँ यही प्रभु भोज भनेर खाइरहेका थिए। पावलले पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 मा प्रभु भोज भनेको यो हो, योग्य रीतिले वचन अनुसार सही प्रकारले चिनेर प्रभु भोज चाहिँ यसरी खानु पर्छ भनेर चाहिँ पावलले चाहिँ यहाँ चाहिँ व्याख्या गरेका छन्। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 मा हामी प्रभुभोजको बारेमा हामी स्पष्ट पाउँदछौँ कि प्रभुभोज कसरी खाने, प्रभुभोजको महत्त्व के हो, प्रभुभोजको अर्थ के हो। पहिलो कोरिन्थी 11 अध्यायको 27। अब यो पदतिर जाउँ जो प्राय जसो मण्डलीले चाहिँ 27 र 29 पल्टाउने गर्नुहुन्छ। उहाँहरूको विचारमा क्रिस्चियन फ्यामिलीमा, इसाई परिवारमा साना बालबालिकाले प्रभुभोज खाए भने, ग्रहण गरेकाले प्रभुभोज खायो भने, घर परिवारमा यदि हामीले प्रभुभोज खायौँ भने, घरेलु सङ्गतिमा प्रभुभोज खायो भने त्यो चाहिँ अयोग्य रीतिले प्रभुभोज खानु हो र नचिनिकन प्रभुभोज खानु हो। आउनुहोस् हामी यो पदलाई पनि हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 27। पहिलो कोरिन्थी 11 अध्यायको 27। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। तो यहाँ भाषा बुझ्नुपर्छ। यहाँ यस कारण भनेको छ। किन यस कारण भन्दाखेरि हामीले लस्करै जुन वचन पढ्दै आयो नि, त्यो सबै कुरा पावलले स्पष्ट पारिसकेपछि यस कारण भने। सुन्नुहोस् है, त यो पहिलो कोरिन्थी 11 अध्याय तपाईँले पुरै पढ्नुहोस्, चाहे 10 अध्याय पढ्नुहोस्, काहीँ पनि पावलले यो भनेको छैन कि साना बालबालिकाले प्रभुभोज खायो भने, ग्रहण गरेकाले प्रभुभोज खायो भने र घर परिवारमा घरेलु सङ्गतिमा प्रभुभोज खायो भने त्यो चाहिँ अयोग्य रीतिले हो, त्यो चाहिँ नचिनिकन प्रभुभोज खानु भनेर पावलले भनेको छैन। पावलले अयोग्य रीतिले प्रभुभोज खानु र नचिनिकन प्रभुभोज खानु भनेको के हो भनेर चाहिँ मैले सुरुमा एक एक खण्डबाट तपाईँहरूको अगाडि देखाइसकेँ। तर मैले काहीँ पनि यो पाइनँ कि वास्तवमा जुन अहिले मण्डलीले प्रयोग गर्छ नि, बच्चाले घरेलु सङ्गतिमा घर परिवारमा ग्रहण गर्ने प्रभु भोज खायो भने त्यो चाहिँ अयोग्य रीतिले हो र नचिनिकन भनेर मैले यो कुनै पनि पदमा मैले पाइनँ। वास्तवमा पावलले अयोग्य रीतिले र नचिनिकन प्रभु भोज खानु भनेको के हो भनेर त्यो चाहिँ पावलले यो पहिलो कोरिन्थी 11 अध्यायलाई राम्रोसँग पढ्नु भने त्यहाँ स्पष्ट छ। अब 27मा पढ्यो भने यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, प्रभु कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतले अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अब यहाँ सुन्नुहोस् है, अयोग्य रीतिले जसले प्रभु भोज खान्छ नि त्यसले के गर्छ? प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अब घरेलु सङ्गतिमा प्रभु भोज खाँदा कसरी प्रभुको शरीर र रगत अपवित्र हुन्छ? सुन्नुहोस् है, घर परिवारमा प्रभु भोज खाँदा कसरी प्रभुको शरीर र रगत अपवित्र हुन्छ र अयोग्य हुन्छ? यीशुलाई जसले ग्रहण गरेको छ, म यूहन्ना 1:12 पढ्नेछु। यूहन्ना 1:12, यूहन्ना 1:12। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। म पहिलो कोरिन्थी 11 अध्यायको 27 पदलाई म यूहन्ना 1:12सँग जोड्न चाहन्छु, ठीक छ? घरेलु सङ्गतिमा घर परिवारमा प्रभु भोज खाँदा कसरी प्रभुको शरीर र रगत चाहिँ अपवित्र भयो, क्वेसन त्यो आउँछ। र अर्को कुराहरू, ग्रहण गरेकोले प्रभु भोज खाँदा कसरी अपवित्र भयो, यो 27लाई राम्रोसँग पढ्नुपर्छ है। अयोग्य रीतिले मात्रै पढ्नु भएन क्या, पुरै पढ्नुपर्छ हामीले वचन। त्यो कसरी प्रभुको शरीर र रगत अपवित्र भयो? किन यूहन्ना 1:12 के भन्दछ भने बप्तिस्मा लिनुभन्दा अगाडि हामीले बप्तिस्मा लिएर परमेश्वरको सन्तान बल्ल हुने होइन, ग्रहण गर्ने बित्तिकै ऊ परमेश्वरको सन्तान हुन्छ। यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले यीशुको नामलाई विश्वास गर्ने बित्तिकै उसले अनन्त जीवन पाउँछ, उसको पाप क्षमा हुन्छ। हुन त अब तपाईँले विभिन्न पद देखाउनु होला, बप्तिस्मा लिएपछि मात्रै पाप क्षमा, त ध्यान लगाएर सुन्नुहोस् है, एकदमै ध्यान लगाएर सुन्नुहोस्, बाइबललाई राम्रोसँग अध्ययन गर्नुहोस्। वास्तवमा पाप क्षमा बप्तिस्मा लिनुपर्छ हामीले, यस विषयमा मैले पहिला व्याख्या गरिसकेको छु, बप्तिस्मा लिनुपर्छ। तर हाम्रो पाप क्षमा नि पानीको बप्तिस्मामा होइन, हाम्रो पाप क्षमा भनेको चाहिँ यीशुको नाउँमा हो, ठीक छ? हामीले पवित्र बनाउनु भनेको पानीको बप्तिस्माले होइन, हामीले पवित्र बनाउनु भनेको क्रिस्टको रगतले हो, ठीक छ? हामीलाई परमेश्वरको सन्तान बनाउने, पुत्र बनाउने भनेको पानीको बप्तिस्माले होइन, यीशुलाई विश्वास गरेको कारणले गर्दा हामी पुत्र भएका हौँ भने त्यो कसरी त्यो मान्छे चाहिँ अपवित्र भयो त? तपाईँले कहिले मण्डलीमा भन्नुभएको छ, तपाईँले यीशुलाई ग्रहण गर्नुभयो तर पनि तपाईँ के हुनुहुन्छ, अशुद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुभएको छैन भन्छ? भन्दैन नि त। उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै ऊ के भयो? पवित्र भयो, परमेश्वरको सन्तान भयो, उसको पाप क्षमा भयो, ऊ अनन्त जीवनको हकदार भयो। एउटा ग्रहण गरेकोले कसरी प्रभु भोज खाँदाखेरि, यदि एउटा ग्रहण गरेकोले प्रभु भोज खाँदा, ल मलाई वचनबाट प्रुभ गरेर देखाइदिनुहोस्, एउटा बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई ग्रहण गरेको व्यक्तिले प्रभु भोज खाँदाखेरि प्रभु यीशु क्रिस्टको शरीर र रगत कसरी अपवित्र हुन्छ? किनभने ऊ यीशुलाई ग्रहण गर्ने बित्तिकै ऊ परमेश्वरको सन्तान भयो भने परमेश्वरको सन्तान कसरी अशुद्ध र पवित्र हुन्छ? यीशुलाई ग्रहण गर्ने बित्तिकै क्रिस्टको रगतद्वारा ऊ पवित्र भयो भने ग्रहण गर्ने व्यक्तिले प्रभु भोज खाँदा कहिले पनि अपवित्र हुँदैन। र एउटा अब इसाई बच्चातिर जाउँ। इसाई बच्चाले प्रभु भोज खायो भने कसरी प्रभुको शरीर र रगत अपवित्र हुन्छ? पहिलो कोरिन्थी 7:14, पहिलो कोरिन्थी 7:14, किनकि अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू पवित्र छँदैछन्। रोमी 11:16 पनि पढौँ। रोमी 11:16, यदि मुछीको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिका पवित्र हुन्छ, यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। पहिलो कोरिन्थी 7:14, रोमी 11:16 पदले स्पष्ट पार्दछ, यदि बुवा आमाले प्रभुलाई पाएका छन् भने उनीहरूबाट जन्मेको नानी चाहिँ पवित्र नै हुन्छ। जरा पवित्र छ भने हाँगा पनि पवित्र। प्रथम अंश भेटीको रूपमा अर्पण गर्दा समस्त ढिका पवित्र हुन्छ। यदि इसाई आमा बुबाबाट जन्मेको नानी परमेश्वरमाथि भरोसा गर्ने बुवा आमाबाट जन्मेको नानी अशुद्ध र पवित्र हुन्छ भने किन बाल अर्पण गर्ने त? ऊ पवित्र हुन्छ भने एउटा इसाई बालकले, क्रिस्टमा भएको बालकले, इसाई परिवारमा जन्मेको नानी पवित्र छ भने उसले प्रभु भोज खाँदा कसरी प्रभुको शरीर र रगत चाहिँ अपवित्र हुन्छ र अशुद्ध हुन्छ। त मैले पहिलो कोरिन्थी 11:27 ग्रहण गरेकाले बच्चाले प्रभुभोज खाँदा र घरेलु सङ्गतिमा घर परिवारमा प्रभुभोज खाँदा चाहिँ अपवित्र हुन्छ भनेर चाहिँ मैले चाहिँ कहीँ पनि भेटिनँ। तर यो कसरी अपवित्र हुन्छ भनेर चाहिँ तपाईँलाई मैले व्याख्या गरिसकेको छु। लामो व्याख्या भने लामो जान्छ, मैले व्याख्या गरिसकेको छु कि कसरी प्रभुको शरीर रगत चाहिँ अपवित्र हुन्छ, के के कुराले गर्दा अयोग्य हुन्छ, के के कुराले गर्दा प्रभुले अपवित्र बनाउँछ, त्यो मैले व्याख्या गरिसकेको छु। त्यसै गरी पहिलो कोरिन्थी 11:29 पनि पढौँ। पहिलो कोरिन्थी 11:29, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। र कतिजनाले यही भन्छन् कि बप्तिस्मा लिएपछि मात्रै उसले प्रभुलाई चिन्छ, बच्चाले बुझ्दैन, यसकारण बच्चाले नबुझिकन प्रभु दियो भने दण्ड आउँछ। बच्चा पनि जब ठुलो हुन्छ अनि बुझ्छ, अनि बल्ल उसले प्रभु खान पाउँछ। एउटा इसाई परिवारमा बच्चा र बप्तिस्मा लिएपछि मात्रै उसले प्रभुलाई बुझ्न सक्छ भनेर चाहिँ हामी बुझ्छौँ। त्यही भएर बच्चाले बुझ्दैन, बेबीले बुझ्दैन, ग्रहण गर्नेले पनि बुझ्दैन, नचिनिकन जसले प्रभु खान्छ आफूमाथि दण्ड ल्याउँछ भनेर हामी यो पदलाई गलत तरिकाले व्याख्या गर्छौँ कि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले आफूमाथि के हुन्छ, दण्ड ल्याउँछ। पहिलो कुरामा स्पष्ट पार्न चाहन्छु, पहिलो कोरिन्थी 11:27 र 29 पदलाई नि, पहिलो कोरिन्थी 11:27 र 29 पदलाई नै प्रायः जसो हामी यदि कसैले घर परिवारमा आफ्नो परिवारसँग घरेलु सङ्गतिमा इसाई बच्चाले प्रभुभोज दिँदा, ग्रहण गरेकोले प्रभुभोज दिँदाखेरि यो पदलाई उनीहरूको लागि स्पेसल हामी प्रयोग गरिरहेका हुन्छौँ। तर यो पहिलो कोरिन्थी 11:27 र 29 पद नै बप्तिस्मा लिएकाहरूको माथि पनि यो पद प्रयोग गर्नु पर्यो नि त। किन बच्चाहरूमाथि, ग्रहण गरेकाहरूमाथि, घरमा प्रभुभोज लिँदा, घरेलु सङ्गतिमा लिँदा मात्रै पहिलो कोरिन्थी 11:27 र 29 मात्रै प्रयोग गर्ने त? यो त बप्तिस्मा लिएकोहरूमाथि पनि यो पद लागू हुन्छ, जसले अयोग्य रीतिले र नचिनिकन प्रभुभोज खाएका छन्। अब यो के हो? प्रभुको शरीर नचिनिकन जसले खान्छ पिउँछ त्यो आफूमाथि दण्ड ल्याउँछ। मैले व्याख्या गरिसकेको छु कि यदि उनीहरूले प्रभुभोजलाई चिनेको भए सही प्रकारले प्रभुभोज लिन्थे, होइन? मैले व्याख्या गरिसकेको छु। तर अब तपाईँहरूको बुझ्ने शैलीमा म यसलाई व्याख्या गर्छु। अब एउटा बच्चाले बुझेपछि मात्रै प्रभुभोज दिनुपर्छ, यदि नचिनिकन प्रभुभोज खायो भने उसले आफूमाथि दण्ड ल्याउँछ, अथवा ग्रहण गरेकोले प्रभुभोज खायो भने आफूमाथि दण्ड ल्याउँछ। अब ग्रहण गर्ने बित्तिकै उसले यीशुलाई चिन्यो भने क्रिस्टको देह रगत पनि चिन्यो, कुरा स्पष्ट छ नि त। उसले जब बप्तिस्मा लिएपछि मात्र चिन्छ भने त्यो गलत व्याख्या हो। बप्तिस्मा लिने बित्तिकै कोही परिपक्व हुँदैन, बप्तिस्मा लिने बित्तिकै उसले वचनको रेभुलेसन आउँछ भन्ने चाहिँ गलत सोचाइ हो। हामीले परिपक्व वचनले बनाउँदछ, ठिक छ। उसले यीशुलाई चिन्यो र ग्रहण गर्यो त उसले प्रभु भोजलाई पनि उसले चिन्यो, ठिक छ। बप्तिस्मा लिएपछि मात्र चिन्छ भने होइन। यहूदा इस्करियोतले पनि त बप्तिस्मा लिएको थियो नि त, तर उसले अयोग्य रीतिले प्रभुभोज खायो, उसले प्रभुभोजलाई चिनेको थिएन। बप्तिस्मा तपाईँले लिएपछि मात्रै प्रभुलाई चिन्नुहुन्छ भने त्यो गलत सोच हो। उसले ग्रहण गर्ने बित्तिकै, यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले यीशुलाई चिन्यो भने उसले क्रिस्टको देह रगतलाई पनि चिन्दछ। अब बेबीतिर जाउँ, नचिनिकन, ठिक छ। लूका 18 अध्यायको 16 देखि 17। म यो पद किन पल्टाएको भने नचिनिकन जसले खान्छ, हामी प्रायः बेबीको लागि युज गर्छौँ, इसाई परिवारमा भएका बच्चाहरूको लागि यो पद युज गर्छौँ है। अब लूका 18 अध्यायको 16 देखि 17, लूका 18 अध्यायको 16 देखि 17। यसले तिनीहरूलाई आफूको बोलाएर भन्नुभयो, बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चीमा तिमीलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यले ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। यो बच्चाले बुझ्दैन, यो बालकको बारेमा नबुझ्ने बालकलाई यीशुले मकहाँ आउन दे भन्नुभयो र स्वर्गको राज्य यस्तैहरूको। यो बच्चालाई स्वर्गीय राज्य भनेको के हो थाहा छैन, नो अन्डरस्ट्यान्डिङ, बच्चाले बुझ्दैन। तर पनि यीशुले बालकलाई मकहाँ आउन देऊ र स्वर्गीय राज्य परमेश्वरको राज्य यस्तैहरूको। यीशु फेरि आफै भन्नुहुन्छ, साँच्चीमा तिमीलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्य ग्रहण गर्दैन भने त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। यो सन्दर्भ मैले किन जोडेको भने जसले प्रभु भोजलाई नचिनिकन, अब सानो बेबीले, सानो बच्चाले परमेश्वरको राज्यलाई बुझ्दैन, चिन्दैन, तर पनि प्रभु यीशुले बालकलाई मकहाँ आउन देऊ, यिनीहरूलाई नरोक, परमेश्वरको राज्य यस्तैहरूको हो। र फेरि यीशुले आफै भन्दै हुनुहुन्छ, हामी सबैलाई बुझ्न सक्ने व्यक्तिलाई भन्दै हुनुहुन्छ, जसले साँच्चै तिमीलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। यसले यो भन्नु भएन, यो सानो बच्चाहरू हो, यो बच्चाले बुझ्दैन, यसकारण यिनीहरूलाई स्वर्गीय परमेश्वरको राज्यमा चिन्दैन, परमेश्वरको राज्यमा थाहा छैन भन्नु भएन। सानो बालकलाई मौका आउन देऊ, परमेश्वरको राज्य यस्तैहरूको हो। र तिमीहरू पनि यदि परमेश्वरको राज्यमा जहाँ प्रवेश गर्न चाहन्छौ भने बालकले जस्तै ग्रहण गर्नु पर्यो। यदि परमेश्वरको राज्य बालकले पाउँछ भने त उसले प्रभु किन खान पाउँदैन? अब एउटा नबुझेको बालकलाई, बच्चालाई प्रभु यीशुले भन्नुहुन्छ मौका आउन देऊ, जबकि त्यो बालकलाई केही थाहा छैन, मौका आउन देऊ, उसलाई केही थाहा छैन। फेरि यीशु आफै भन्नुहुन्छ परमेश्वरको राज्य यस्तैहरूको। फेरि यीशु आफै भन्दै हुनुहुन्छ हामी बुझ्नेहरूलाई कि तिमीहरू बालक जस्तो भएन भने कुनै भी रीतिले परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैन। अब हामी अर्को खण्ड पढ्नेछौँ, लुक्का, त्यसकै लुक्का 18 अध्यायको 18 पढौँ पहिला। लुक्का 18 अध्यायको 18। कोही एकजना शासकले यीशुलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? 20 देखि 23 पनि पढ्नेछौँ। 20 देखि 23। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटै गवाही नदिनु, आफ्नो बुबा र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यो सुनेपछि यीशुले तिनलाई भन्नुभयो, तिमीलाई अझै एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। 24 देखि 25 पनि पढ्नेछौँ। अनि यीशुले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नथ्रीबाट छिर्नु सजिलो हुन्छ। अब यो युवक, यो व्यक्तिलाई चाहिँ पुरै वचनको ज्ञान थियो, उसलाई 10 आज्ञा व्यवस्था सबै कुरा थाहा थियो, तर पनि उसको लागि परमेश्वरको राज्यमा अनन्त जीवन पाउनलाई उसलाई गाह्रो भयो। उसलाई अनन्त जीवनको ज्ञान थियो, उसलाई परमेश्वरको राज्यको विषयमा ज्ञान थियो, उसले बुझ्ने भाषामा भनौँ, उसले अनन्त जीवनलाई, परमेश्वरको राज्यलाई चिन्दथ्यो, तर पनि उसले त्यसमा प्रवेश गर्न सकेन, अनन्त जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्न सकेन, जबकि उसलाई थाहा थियो। तर त्योभन्दा अलिकति माथिको पदमा गयो भने त्यो बालकलाई केही थाहा थिएन, र पनि यीशुले मौका आउन देऊ र यस्तैहरूको लागि परमेश्वरको राज्य हो। तर अर्को व्यक्ति जसलाई सबै कुरा थाहा थियो, उसले यीशुलाई पछ्याउन सकेन, ऊ अनन्त जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्न सकेन। अब तपाईँहरू के भन्नुहुन्छ, कसले चिन्यो परमेश्वरको राज्यलाई? त्यो बालकले कि त्यो बुझ्ने व्यक्तिले? जसलाई बचपनमा ज्ञान थियो उसले बुझ्यो कि त्यो बालकले बुझ्यो? त स्पष्ट छ, बच्चाहरूले प्रभु भोज खाँदैमा अयोग्य रीतिले र नचिनिकन यो पद चाहिँ हामीले लागू गर्नु हुँदैन। धेरै कुरा अझै भन्नु थियो प्रभुभोजको बारेमा, अझै थुप्रै टपिक छ, तर म आज यतिमा राख्न चाहन्छु। आशा छ यो वचनबाट तपाईँले धेरै कुराहरू सिक्नुभयो होला कि अयोग्य रीतिले प्रभुभोज खानु भनेको र नचिनिकन प्रभुभोज खानुको अर्थ के हो। मैले यसलाई सक्दो राम्रोसँग व्याख्या गरेको छु। यसकारण घरेलु सङ्गतिमा, घर परिवारमा साना इसाई बालबालिकाहरूलाई ग्रहण गरेकालाई प्रभुभोज दिँदैमा त्यो चाहिँ अयोग्य रीतिले प्रभुभोज खाएको रे र नचिनिकन प्रभुभोज खाएको हो भनेर यो पदलाई गलत तरिकाले व्याख्या गर्नु हुँदैन। पावलले पहिलो कोरिन्थी 11 अध्यायको 27 र 29 पद विशेष किन प्रयोग गरेको, त्यो चाहिँ हामीले कोरिन्थीको पत्रलाई, त्यो वचनलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। आजको वचन यहीँ राख्दछु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।